नमस्ते दर्शकवृन्द, यतिखेर भने तपाईँ हेर्दै हुनुहुन्छ गोरुबथान अनलाइन च्यानललाई, जहाँ म उपस्थित भइसकेको छु आज एउटा छुट्टै अनि भिन्नै भिडियो लिएर र सम्पूर्ण दर्शकवृन्दलाई हामी यतिखेर यस भिडियोमा स्वागत गर्न चाहन्छौँ। र हजुरहरूलाई हामी किन यसरी आज भिडियो लिएर उपस्थित भइरहेको छौँ भन्दाखेरि गोरुबथान खण्ड विकास कार्यालय अनि गोरुबथान स्वास्थ्य केन्द्रको संयुक्त आयोजनामा शनिबारको दिन लोवर फागुमा जुन एउटा स्पेसल भ्याक्सिनेसनको कार्यक्रम रहेको थियो, जहाँ 45 वर्षदेखिको माथिका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई भ्याक्सिन लगाउने कार्यक्रम रहेको थियो। त्यस भ्याक्सिनेसन कार्यमा हामीले एउटा भिन्नै एउटा छुट्टै हामीले एउटा खबर प्राप्त गऱ्यौँ, जुन खबरले हामी धेरै खुसी अनि धेरै उत्साहित पनि बन्यौँ। त्यो कस्तो भिडियो र कस्तो कार्य भनेर हजुरहरूलाई भन्नुपर्दा गोरुबथानकै आले ग्राम पञ्चायतमा कार्यरत योगेश राईज्यू, जो ग्रुप डीमा उहाँ कार्यरत हुनुहुन्छ र उहाँले जब पनि त्यस लोवर फागुमा घुम्दै जाँदाखेरि कसले भ्याक्सिनेसन पायो, भ्याक्सिन पायो या पाएन भनेर निरीक्षण गर्दै जाँदाखेरि उहाँले एकजना वयोवृद्ध व्यक्तिलाई, जो 70 इयर्स ओल्ड व्यक्ति, जो चाहिँ घरमा प्यारालाइज अवस्थामा उहाँलाई पायो, त्यो व्यक्तिलाई भ्याक्सिन लाउन अति जरुरी छ भन्ने सोच राखेर योगेश राईज्यूले आफूले यो कोभिडको महामारीमा पनि उहाँले त्यो व्यक्तिलाई बोकेर भ्याक्सिन लाउने जग्गामा लगेर उहाँले भ्याक्सिन लगाएको खबर हामीले प्राप्त गऱ्यौँ। र भ्याक्सिन लगाइसकेपछि फेरि ती वृद्ध व्यक्तिलाई घरसम्म लिएर गएको खबर हामीले प्राप्त गरेका छौँ। र जब पनि हामीले यो खबर सुन्यौँ, जब पनि यो खबर हामीले प्राप्त गऱ्यौँ, हामीलाई एक प्रकारको खुसी, एक प्रकारको आनन्द हामीले प्राप्त गऱ्यौँ यो समाचारबाट, यो खबरबाट। किन भन्दाखेरि तपाईँहरूलाई बताउन चाहन्छौँ कि यो समय भनेको तपाईँ अनि हाम्रो निम्ति एकदमै ठुलो महामारीको अवस्था। तपाईँ अनि मेरो प्राण कसरी जोगाउँ, हामी कसरी बाँचौँ भन्ने पक्षमा रहेका हुन्छौँ हामी सबै। तर योगेश राईज्यू जो चाहिँ यस कोभिड महामारीमा पनि एकअर्कामा छुवाछुत गरेर एकअर्कादेखि टाढो बसेर हामीले आफ्नो ज्यान बचाइरहनु पर्ने अवस्थालाई पर्वाह नगरिकन उहाँले ती वयोवृद्ध व्यक्तिले भ्याक्सिन लगाउनुपर्छ र त्यो वृद्ध बाँच्नुपर्छ, उहाँले जीवन पाउनुपर्छ भन्ने सोच राखेर आज उहाँले जुन कार्य गरेको छ, त्यो कार्यको निम्ति हामी सम्पूर्ण गोरुबथान वेबका परिवारको पक्षबाट योगेश राईज्यूलाई हामी धेरै नमन गर्छौँ। उहाँको यस्तो कार्यले गर्दाखेरि हाम्रो क्षेत्रमा, हाम्रो ठाउँमा मानवता भन्ने जहिले पनि बाँचिरहेको छ भन्ने हामीले उदाहरण पाएका छौँ। र योगेश राईको कुरा गर्दाखेरि योगेश राईज्यू एक सङ्गीतकार भनेर हामी पहिला चिनिने गर्थ्यौँ, त हिजोआज भने उहाँले सङ्गीतलाई त्यति प्राथमिकता दिएको हामीले पाइरहेका छैनौँ जतिको पहिला उहाँले सङ्गीतलाई प्राथमिकता दिनुहुन्थ्यो। र उहाँ जस्तो ती सङ्गीतकार हामीले गोरुबथानले पाएका थियौँ र अहिले हामी उहाँको सङ्गीत क्षेत्रमा धेरै रुचि कम्ती भएको हामीले पाइरहेका छौँ। तरै पनि उहाँ मानव जातिको निम्ति मानवता भन्ने उहाँले बचाइरहनु भएको छ, जस कार्यको लागि हामी गोरुबथान वेब परिवार शत नमन गर्दै उहाँलाई धन्यवाद प्रकट गर्न चाहन्छौँ। यस्तै उहाँले आउँदो दिनमा पनि यसरी मानव समाजको लागि, मानव हितको लागि कार्य गरिरहनुहुन्छ भन्ने हामी उहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यसरी हजुरहरूलाई भन्न चाहन्छौँ कि जति पनि अहिले फ्रन्टलाइन वर्करहरू हुनुहुन्छ, पुलिसकर्मी, स्वास्थ्यकर्मी, शिक्षक, शिक्षिका अनि जति पनि हाम्रा अफिसियल हुनुहुन्छ, उहाँहरू सबै नै फ्रन्टलाइन वर्करहरू जसले चाहिँ मानव हितको लागि, हाम्रो समाजको लागि गरिरहनु भएको छ, खटिरहनु भएको छ आफ्नो ज्यानको परवाहहरू नगरिकन। र उहाँहरू सबैको योगदानलाई हामी गोरुबथान वेब परिवार नमन गर्छौँ। र हजुरहरू स्वस्थ रहनुहोस्, स्वस्थ रहनुपर्छ अनि हजुरहरू स्वस्थ रहे हाम्रो समाज स्वस्थ रहनेछ भन्ने हामी गोरुबथान वेब परिवार विश्वास गर्छौँ। यही शुभकामना, यही सन्देशको साथमा हामी हजुरहरूलाई यो छोटो भिडियोद्वारा हजुरहरूलाई नमन गर्दै हजुरहरूको सधैँ।
यो योगदानलाई हामी कदर गर्दै हजुरहरूबाट बिदा लिन चाहन्छौँ। नमस्कार, स्वस्थ रहनुहोला, खुसी रहनुहोला। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.